विभागबाट तयार पारेको विभिन्न विषयहरूमाथि अनि विभागीय एक्सपर्टहरूले कुराहरू राख्नुहुनेछ। अनि यो होइन कि विभागीय एक्सपर्टहरूले कुरा राखेकाहरूमा तपाईहरू जतिजना पनि हुनुहुन्छ, तल्लो तह तब्काका अधिकारीहरू हुनुहुन्छ। जस्तो प्रकारले सबैभन्दा मुनिका अधिकारीहरू आज एसिस्टेन्ट एजुकेसन अफिसर्स होला है, एसिस्टेन्ट एजुकेसन अफिसर्स एन्ड एबोभको यो मिटिङ हो। अनि धेरैवटा विषयमा जो हाम्रा जानकारहरूले राख्ने, एक्सपर्टहरूले राख्ने, रिसर्चरहरूले राख्ने विषयहरूमा तल्ला अफिसर्स यानि एसिस्टेन्ट एजुकेसन अफिसरलाई पनि त्यसको ज्ञान होला, यानि त्यो विषयमा तपाईँहरूलाई पनि केही जानकारी होला र तपाईँहरू पनि चाहनुहुन्छ कि मलाई त यो थाहा थियो, यो उहाँले यो कुरा राख्नुभयो र यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने तपाईँहरूलाई, विभागलाई तपाईँले इनपुट्स पनि दिन चाहनुहुन्छ है। भनेदेखि आजको यो सम्मेलनमा, आजको यो कन्फरेन्समा तपाईँहरूले पनि कुराहरू राख्नु सक्नुहुन्छ, तर लामो तन्काएर होइन, तपाईँले सरकारलाई, विभागलाई तपाईँले सजेसनहरू राख्नु सक्नुहुन्छ। यो एउटा कुरा। अनि जहिले पनि हामी सफलताको पछि मात्रै कुद्छौँ है, सफल है, हामी सक्सेस, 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 यानि एजुकेसनको भाषामा हो भने पास, पास, पास। तर पास सँगसँगै फेल पनि त छ, अनि सक्सेससँग अनसक्सेस पनि छ। त्यसले गर्दा हामी जहिले पनि अघि बढ्दाखेरि दुइटै कुरोको लागि प्रिपेयर हुनु पर्यो। पास भयो भने ठिकै छ, तर फेल भयो भने के गर्ने त? सक्सेस भयो भने ठिकै छ, अनसक्सेस भयो भने के गर्ने त? जस्तो म उदाहरण दिन चाहन्छु, भारतीय क्रिकेट टिमले हर म्याच जित्छ भन्ने होइन नि, हर म्याच जित्दैन, कोही बेला हार्छ, वर्ल्ड कपमा हार्छ, विभिन्न एसिया कपमा हार्छ, त्यस्तो उदाहरण थुप्रो छ। तर पनि उनीहरूले खेलको मैदानलाई या क्रिकेटलाई छोडेर उनीहरूले अलबिदा त उहाँहरूले के अरे गर्दैनन्। तर उहाँहरू जित्यो ठिकै छ, जित्यो भनेदेखि अझै कसरी अझै राम्रो उनीहरूको पर्फर्मेन्स गर्नुपर्ने त्यो माथि उहाँहरूले ध्यान दिन्छन्। हार्यो भनेदेखि उहाँहरू बसेर टिम म्यानेजमेन्टदेखि बसेर, कोचदेखि बसेर, खेलाडीदेखि बसेर, ब्याट्सम्यानदेखि बसेर, बलर्सदेखि बसेर चाहिँ सबै के कारण हार्यो, हाम्रो हार्नुको पछि के कारण हो, या बलरको कारणले गर्दा हार्यो, या त फिल्डिङको कारणले गर्दा हार्यो, या त ब्याट्सम्यानको कारणले गर्दा हार्यो, या त ब्याटिङको लाइनअप ठिक नगरेर हार्यो भन्ने कुराहरू उहाँहरूले पुरा विचार विमर्श गर्छ, डिस्कसन गर्छ। र यो आजको सभा पनि एजुकेसन डिपार्टमेन्टको निम्ति या शिक्षा विभागको निम्ति यस्तै हो कि हामीले हाम्रो शिक्षा प्रणालीलाई देशको सबैभन्दा उत्तम शिक्षा प्रणाली कसरी गर्ने त, कसरी बनाउने भन्ने कुरा चाहिँ सरकारले मात्रै सोचेर हुँदैन, विभागीय माननीय मन्त्रीले मात्रै सोचेर हुँदैन, विभागका प्रधान सचिव सचिवहरूले मात्रै सोचेर हुँदैन। अनि यो चाहिँ सोच्नुपर्छ तल्लो तहमा काम गर्ने कर्मचारी, शिक्षा विभागमा काम गर्ने कर्मचारी, अधिकारीले पनि सोच्नुपर्छ। त्यसले गर्दा आजको जति पनि विषयहरूमा, जस्तै विषयहरू थुप्रो राम्रो राम्रो विषयहरू मैले देखेँ, challenges in school education, school एजुकेसनमा के के च्यालेन्जेस छ, श्री अमरदास छेत्री, डाइरेक्टर समग्र शिक्षा, उहाँले राख्नुहुँदैछ। उहाँको आफ्नो विषय उहाँले राख्नुहुँदैछ कि च्यालेन्जेस इन the school एजुकेसनमा। तर यो विषयमा जानकारहरू त तपाईँहरू पनि हुनुहुन्छ, हाम्रो एएसओ पनि होला, डिप्टीलाई थाहा होला, एडीलाई थाहा होला। त्यस विषयमा तपाईँहरूलाई कुनै पनि विभागलाई इनपुट्स दिनु चाहनुहुन्छ भने तपाईँहरूले उहाँको कुराहरू राखिसकेपछि तपाईँहरूले राख्नुहोला। Will note down, हामी नोट गर्छौँ। अनि त्यसपछि अर्को विषय छ strengthening foundational maths, Rajiv Philips, DD SCERT, उहाँले राख्नुहुन्छ। र म्याथ्सको बारेमा तपाईँलाई थाहा छ कि म्याथ्स भन्न साथ, हिसाब भन्न साथ हामी भाग्ने हौँ सबैजना। जो जो भागेन उहाँहरू सबैजना इन्जिनियर भए, जो जो भाग्यो पोलिटिसियन भयो, होइन? त्यसले गर्दा आज अहिले पनि त्यो जमानादेखि, हाम्रो जमानादेखि लिएर तपाईँहरूको जमानादेखि अहिलेसम्म पनि म्याथ्स भनेपछि हामी टाढो भएको छौँ है। यो विषयमा उहाँले राख्नुहुन्छ र जति पनि तपाईँहरूले जान्नुहुन्छ, तपाईँहरूले आफ्नो इनपुट्स राख्नुहोला। त्यसपछि अर्को छ स्ट्रेन्थनिङ फाउन्डेसनल इङ्ग्लिस है। अब इङ्ग्लिस पनि के एउटा सोच छ भन्दाखेरि हामीले प्राइभेट स्कुलमा हाम्रो नानीहरू गयो भनेदेखि, पढायो भनेदेखि इङ्ग्लिस बोल्न निपुण हुन्छ, र गभर्मेन्टमा पठायो भने इङ्ग्लिस बोल्नै जान्दैन भन्ने छ यो विषयमा। त्यसले गर्दा यो विषयमा हाम्रो उहाँले छिरिङ लमु एडिसनल डाइरेक्टरले राख्नुहुन्छ कुरा, तपाईँहरूकोबाट पनि इङ्ग्लिसलाई स्कुल लेभलमा कसरी चाहिँ इम्प्रुभ गर्नुपर्ने, कुन कुन कुरो अपनाउँदाखेरि या भनौँ उपाय अपनाउँदाखेरि इङ्ग्लिस इम्प्रुभ हुन सक्छ, हाम्रो है विश्वास बढ्न सक्छ, सरकारी स्कुललाई पनि होइन प्राइभेट स्कुलमा भन्दा सरकारी स्कुलमा पढाउँ भन्ने अप्सन चाहिँ कसरी चाहिँ आउन सक्छ भन्ने कुरा म तपाईँहरूलाई पनि जानकारीहरू तपाईँले पनि राख्नुहोला। त्यसपछि इन्क्लुसिभ एजुकेसन आशा खत्रीले राख्नुहुन्छ यो विषयमा उहाँले। त्यसपछि CM model school हाम्रो उज्जवल खतिवडाज्यू Director Chief Minister Model School आज उहाँ उपस्थित हुनुहुन्छ, उहाँले राख्नुहुन्छ। र यो होइन कि यो उहाँ त एउटा सञ्चालन गर्ने एउटा डाइरेक्टरको रूपमा छ, तर पनि आइडिया होला नि होइन, यो प्रकारले यो राम्रो छ, यो प्रकारले चलाउ ठिक होला भने तपाईँहरूकोमा इनपुट छ भने तपाईँले राख्नुहोला। अनि त्यस्तै प्रकारले health, safety, wellness and values Anurag M Rai additional डाइरेक्टरले राख्नुहुन्छ। यो विषयमा पनि तपाईँहरूले कुराहरू तपाईँहरूकोमा केही जानकारी छ भने राख्नुहोला। अनि teacher transfer and posting policy कस्तो हुनुपर्ने, तपाईँले हेर्नुहोस्, कुनै पनि कुराको यदि नीति निर्धारण या नियम बनिएन भनेदेखि ल्याङफ्याङ हुन्छ। यदि हामीले ब्रेकफास्टको टाइम, लन्चको टाइम, डिनरको टाइम बनायौँ भने हामी कति बेला खाने, कहिले खाने, कति बेला सुत्ने, त्यो हुन्छ। सुत्ने पनि टाइम छ, उठ्ने टाइम छ, सबैको टाइम। यो this is अब is a natural भनौँ न, यो रुल हो, नर्म्स नै भनौँ, रुल हो। त्यसले गर्दाखेरि यो सबै पोस्टिङमा भयो, पोस्टिङ पोलिसी, ट्रान्सफर पोलिसी, यो सबैहरूमा एउटा नीति निर्धारण तय गरौँ अनि सबैले थाहा पाओस् कि अब यो नीति छ, यो छ भनेपछि त्यसमा हामी कुरा गरौँ है, त्यसमा एउटा नीति बनाऊँ भन्ने हामीले सोचेका छौँ। अनि क्वालिटी एजुकेसनको लागि है, अब क्वालिटी एजुकेसन हाम्रो है, हाम्रो सिस्टमको क्वालिटी बढाउनको लागि, एजुकेसन क्वालिटी बढाउनको लागि पोलिसी सजेसन हाम्रो प्रधान सचिव महोदयले राख्नुहुन्छ, प्रिन्सिपल सेक्रेटरी ताम्बे साहबले नै राख्नुहुन्छ है। अनि आज तपाईँहरूले यो आशा गरेर आउनुभएको होला, आज चाहिँ हामी मुख्यमन्त्रीले के कुरा राख्ने हो, मन्त्रीले के कुरा राख्ने हो, अनि प्रिन्सिपल सेक्रेटरी साहबले के कुरा राख्ने, हामी सुनेर जाने होइन। आज चाहिँ म के भन्नु चाहिँ, हामी कुरा हामी राख्नुभन्दा ज्यादा चाहिँ तपाईँहरूकोबाट सुनेर अनि जुन कुराहरू शिक्षा विभागलाई काम लाग्छ, जुन कुराहरू आउने भावी पिँढीको निम्ति काम लाग्छ, तपाईँहरूले भनेको कुराहरूलाई नै हामी पोलिसी बनाउँछौँ अनि त्यसलाई नै हामी इम्प्लिमेन्ट गर्छौँ। हामी आज सुन्ने हो, हामी बोल्ने होइन, हामी आज सुन्नको निम्ति आएको हो। र यो एउटा हामीले के सोच्यौँ भन्दाखेरि हामीले नत्र भने प्रिन्सिपल सेक्रेटरी, मिनिस्टर साहब भयो, सेक्रेटरीहरू राखेर, special secretary, director, principal director राखेर कुरा गर्दा भइहाल्थ्यो। तर मैले नै उहाँलाई भनेँ, मैले माननीय मन्त्री महोदयलाई पनि भनेँ, अनि मैले प्रधान सचिव महोदयलाई पनि भनेँ कि होइन, तल्लो लेभलमा शिक्षामा काम गर्ने है, एजुकेसन सिस्टमलाई सुधार गर्ने है, सबै कुराहरूको जानकारहरू चाहिँ एसिस्टेन्ट एजुकेसन अफिसर्सहरू पनि हो, उहाँहरूलाई पनि बोलाउँ, उहाँहरूलाई पनि हामी जानकारी दिउँ। नत्र हामी यहाँ गान्तोकमा एउटा मिटिङ पास गर्ला, हामीले पोलिसी बनाउला, त्यो कुरा भरे त है तपाईँको पुग्दा नपुग्दा भरे एयुहरूको पुग्दा अर्को कुरा पुग्यो भने है, एउटाले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्दा त के हुन्छ भन्दाखेरि अब है एउटा सानो कथा छ नि त है, रामेको कुकुरले वास्तवमा मान्छे टोकेको हुन्छ है, रामेको कुकुरले मान्छे टोकेको हुन्छ पक्का हो, तर भरे एकजना दुईजना तिनजनामा पुग्दा पुग्दा त भरे के भनेर पुगेछ भन्दा रामेले मान्छे खोजी खोजी टोक्दैछ भन्ने कुरा पुग्छ भन्ने कुरा। त्यही कारण एयुले पनि जानोस् कि एजुकेसनको पोलिसी के छ त, अनि विभागको दिशानिर्देशन के छ त, उहाँहरूको रेस्पोन्सिबिलिटी के हो त भन्ने कुरा चाहिँ बुझ्नु। नभए त अहिले कन्फ्युज छ नि, उहाँहरू कुन स्कुलमा जाने कि नजाने कि, जुनियर हाई स्कुलमा जानु पाउने कि नपाउने कि, गएर के गर्ने कि नगर्ने भन्ने कुराहरू छ। त्यसले गर्दा आज एउटा कङ्क्रिट पोलिसी जो हाम्रो सचिव महोदयले पनि राख्नुभयो, चोपेल साहबले पनि राख्नुभयो, यो सबै कुराहरू छ। त्यसले गर्दा आज खालि सुन्ने होइन, आज तपाईँले हतार नगर्नुहोस्।
आज हामी छिट्टो मिटिङ सकेर, यो कन्फरेन्स सकेर हामी फर्किहाल्छौँ, यहाँ पुग्नुपर्ने छ, यहाँ जानुपर्ने छ, यहाँ बिहामा जानुपर्ने छ, यहाँ कहीँ जानुपर्ने छ, बर्थडेमा जानुपर्छ भन्ने कुरा भुल्नुहोस्। जब तक हाम्रो कन्फरेन्स सक्दैन तब तक हामी यहीँ बस्छौँ। आज तपाईँहरूले टिम एजुकेसनले हाम्रो भविष्यको निम्ति डेडिकेट गरेर आउनुभएको छ है। अनि जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँ तपाईँहरू सेटिस्फाई भएर काम गर्नुभयो भने त्योभन्दा बढी मजा कहीँ पनि आउँदैन। र तपाईँहरू सबैजनाले यदि तपाईँहरूको लागि यदि कसैको पनि यहाँ ढिलो भयो, रात पऱ्यो अरे, 6 बज्यो, 7 बज्यो, रात पऱ्यो भनेदेखि काहीँ समस्या भयो भनेदेखि तपाईँहरूलाई हामी बस्ने एरेन्जमेन्ट पनि गर्छौँ पक्का। त्यतिसम्म हामी तयारी भएर तपाईँहरूलाई आज बोलाउँछौँ। भन्नुको मतलब यो कन्फरेन्स चाहिँ फ्रुटफुल हुनु पर्यो। मैले भनेको कुरा तपाईँले सुनेर जानुभयो, मैले पनि भाषण गरेँ, म पनि 3 घन्टा भाषण गरेर मक्ख पऱ्यो, तर केही रिजल्ट आएन भने के फाइदा भयो? र यो खालके सम्मेलन अब हामी प्रत्येक सालमा एकपल्ट गर्छौँ, प्रत्येक सालमा, प्रत्येक वर्ष हामी गर्छौँ। यो हाम्रो प्रधान सचिव महोदयले है यसलाई ख्याल राख्नुहोस्। अनि प्रत्येक साल अनि अर्को अर्कै डिस्ट्रिक्टमा गर्छौँ। यसपालि गान्तोक डिस्ट्रिक्ट भयो, अर्को पालि हामी नाम्ची डिस्ट्रिक्ट गर्छौँ। सबैजना यहाँबाट जानु पर्यो, तपाईँहरू मात्रै किन यहाँ आउने, तपाईँहरू पनि जानु पर्यो, हेड अफ the department जानु, सबै जानु पर्यो। अनि अर्को पालि सोरेङमा, अर्को पालि गेजिङमा, मङ्गानमा, हामी यसरी नै डिस्ट्रिक्ट वाइज नै हामी यसरी मिटिङ गर्छौँ। र प्रत्येक साल हामी सक्यो भनेदेखि अझै विषयहरू धेरै भयो भने हामी 2 दिन गरौँला, 2 दिन गरौँला, एक दिन हामी आउँला, रेजिस्ट्रेसन गरौँला, होइन, विभिन्न कुराहरू गरौँला। अनि विभिन्न विषयहरूमा तपाईँहरूले आफ्नो साथीभाइहरू पनि भेट हुन्छ, कुराकानी हुन्छ। पहिला सँगै एपोइन्टमेन्ट भएको, अहिले पोस्टिङ विभिन्न ठाउँहरूमा छ, तर भेट्दाखेरि एउटा है तपाईँको मेमोरिजहरू पनि तपाईँहरूको गर्न पाउँछ। त्यसले गर्दाखेरि यो हामी यो वार्षिक रूपमा हामी यो हाम्रो शिक्षा विभागको सम्मेलन गर्छौँ, किनभने शिक्षा नै समाजको मेरुदण्ड हो। Education is the backbone of the society. त्यसले गर्दा यसलाई हामीले टार्गेट गर्यो भनेदेखि जहाँ शिक्षा छ त्यहाँ अन्धकार छैन। यसैले काम गर्ने र तपाईँहरू जतिजना आउनुभयो, तपाईँलाई केही समस्या पऱ्यो, जानुको लागि समस्या पऱ्यो भने त्यसको लागि हामी बस्नेको लागि बन्दोबस्त गर्छौँ। सिक्किममा आज पर डे 80,000 to 85,000 है राख्न सक्ने हो, त्यति है टुरिस्टहरूलाई राख्न सक्ने होटेल्सहरू छन् भनेपछि तपाईँहरू किन सुर्ताउने? र आज तपाईँहरूकोबाट सुन्ने हो, तपाईँहरूले के के काम गर्नुभयो, तपाईँहरूको कतिको आइडिया छ, त्यो आइडिया भन्नु पऱ्यो नि। किनभने तपाईँहरूलाई जुत्ता कहाँ चेप्छ नलाउनेलाई भन्दा लाउनेलाई थाहा छ, होइन? प्राइमेरी एजुकेसनको सिस्टम कस्तो छ तपाईँहरूलाई थाहा होला, हामीलाई त थाहा छैन, हामी त सुनेको भरमा कुरा गर्नु पऱ्यो। यही कुरा छ। र आजको है यो सम्मेलन चाहिँ अलिक अलग है तपाईँको ढङ्गमा भएकोले गर्दा तपाईँहरूलाई सुन्ने मात्रै होइन, तपाईँहरूले पनि है उठेर तपाईँहरूको आफ्नो आफ्नो है अगाडि तपाईँहरूको माइक्रोफोन है छ, तपाईँहरूले है कुराहरू राख्न सक्नुहुन्छ। अनि संक्षिप्तमा तपाईँले एड्रेस गर्नु परेन, नभए त फेरि हाम्रो त एड्रेस गरेर सबै गर्दाखेरि झन्डै झन्डै 10 मिनट त्यहीँ खाइदिन्छ, त्यहाँ सिधा सिधा संवाद गर्ने, यही कुरा राख्न चाहन्छु र यति भन्दै तपाईँहरूकोबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद।